अस्ति अस्ति कस्तो घाँसले पस्टाउनै सकेको थिएन, अहिले बल्ल फस्टाएछ, बल्ल राम्रो पालुवा लाग्ला जस्तो।
आमा, के गर्दै हुनुहुन्छ?
ए नानी, यसो पूजालाई फुल टिप्दै थिएँ।
त्यो मान्छे त के भएको हजुरआमा, यस्तो साह्रो हात धोएर हाम्रो पछि पर्दैछ त।
को मान्छे हो र?
त्यो ओकेश भन्ने क्या, लुकी लुकी मन्दिर पछाडि भैरबीसँग पो भेट्दो रहेछ। मैले उनीहरूलाई गफ गर्दै देखेको थिएँ।
होइन होला, भेट्न चाहिँ पक्कै गएकी होइन होला। किनकि मैले भैरबीलाई राम्ररी सम्झाएकी छु, बरु गाली चाहिँ गर्नु गयो कि।
खै हजुरआमा, हाम्रो मायाको दुश्मन सारा संसार हुने भयो अनि के के भन्दै थिइन्। त्यस्तो दुश्मनलाई माया नगरेको भए पनि हुन्थ्यो होला नि। हुन त भैरबीको मन ठुलो नै छ।
त्यसको मन ठुलो होइन नानी, त्यसले ठुलो गल्ती गर्दैछ, त्यसलाई मैले जानेको छु। जसले मेरो सारा संसार उजाडिदियो त्यही दुश्मनको पछि पर्दैछु। पख्न त्यसलाई मैले।
भैरबी, आज भोलि त किन किन खान नपरे नि होस्, सुत्नु नपरे नि होस् जस्तो लाग्छ। तिमीलाई मात्रै भेटिराखौँ, बोलिराखौँ पो हुन्छ त मलाई।
त्यही त, मलाई पनि त्यस्तै हुन्छ। अब के हुन्छ होला?
अब भैरव र भैरबीको मिलन भएरै छोड्छ।
असम्भव, तिमीहरूको मिलन कदापि हुँदैन, बुझ्यौ?
हजुरआमा, हजुरले गलत सोचिराख्नु भएको छ।
ए उल्टो मैले पो गलत सोचेँ। आइन्दादेखि मेरो नातिनीलाई आँखा उठाएर हेर्ने र भेट्न आउने गरिस् भने राम्रो हुँदैन, बुझिस् तैँले? गइहाल यहाँबाट।
बिचरा आमा, उसलाई किन पिट्नु भएको? उसले मलाई भेट्न बोलाएको होइन, मैले चाहिँ उसलाई भेट्न बोलाएको।
ए तैँले पो भेट्न बोलाएको मेरो दुश्मनलाई? लाज लाग्दैन अलिकति पनि?
हजुरआमा, भैरवलाई यसरी नपिट्नुहोस् न, बरु मलाई पिट्नुहोस्। मैले उसलाई यसरी पिटेको हेर्न सक्दिनँ। किन रिसाउनु भएको हजुरआमा? तपाईँले उसलाई कहिले यसरी पिट्नु भएको छैन नि। यसरी पिट्दा उसको मन दुख्छ कि भनेर।
म मेरो नातिनीलाई जेसुकै गरौँ, त कोस मेरो बिचमा बोल्ने? त मेरो दुश्मन होइन, मेरो आँखाको वरिपरि पनि नपर, गइहाल यहाँबाट। जा भनेको सुनेन? त चाहिँ यसलाई किन भेट्न आइस्?
आमा, एकचोटिलाई गल्ती भयो, छोडिदिनुहोस् न।
ठिक छ, एकपल्टलाई मैले माफी गरिदिएँ, पटक पटक गल्ती दोहोऱ्याइस् भने राम्रो हुँदैन, बुझिस् तैँले? हिँड घर छिटो।
नागराज, ओ नागराज, के गरी बसिरहनु भएको छ हौ नागराज?
आजदेखि नागराज सधैँको लागि सुत्छ होला।
तिमीहरू यहाँ कसरी आइपुग्यो?
जसरी आए पनि तँलाई यहाँबाट लखेट्न आएको।
मलाई लखेट्ने यहाँबाट तिमीहरूलाई सम्भव छैन, तर तिमीहरू बिना अनुमति यहाँ कसरी आयो? तिमीहरू मर्छस् अब।
महाकालजी मार्छु पो भन्छ त।
महाकाल मर्ने होइन, महाकालले मार्न आएको हो। जय लङ्केश, जय लङ्केश।
मुरली च्याङ्बाज्यू, हाम्रो महाकाल महाराजले नागराजलाई कतिखेर बोरामा हाल्नुहुन्छ होला?
आ चेले उही फेरि मुख खोल्यो। नबोल्न उही बाँसुरी नबोल भनेको, उहिले जतिखेर मुख खोल्यो आलोचिनी लाग्छ। काम अशुभ भयो भने 60 लाख तामाको इज्जत जाँदैन ओइ।
च्याङ्बा
आ च्याले ओइ महाकाल महाराजले बोलाउनु भयो, राम्रो गर्नुभयो, के गर्नु पर्यो महाराज?
तैँले सुरु गर्दे।
आ च्याले ओइ महाराज ढाल्यो, अब के गर्नु पर्यो यो मुरली च्याङ्बाले 60 लाख तामाको इज्जतको लागि?
ओइ च्याङ्बा, बोरामा हाल त्यसलाई, बोरामा हाल।
आ च्याले पुरा हाल
च्याङ्बा, बोरामा हालेर ल्याइहाल त्यसलाई।
सारपुलो बोकेर हिँड। महाराज हजुरको नागराज।
ल मुरली च्याङ्बा, तिमीहरू चोर बाटोबाट जाऊ, हामी मुख्य द्वारबाट जान्छौँ।
हुन्छ सरकार।
रोनिका, कुन शक्तिले तान्दैछ हामीलाई?
नाकलोकको नाक पासमा फस्यो जस्तो हामी। यसलाई लानु राम्रो छैन, यसलाई यहीँ छोडिदिउँ। यसलाई लग्यो भने हामी दुवै फसिन्छौँ।
हो, यसले यही छोड्यो।
छोडिदिनुहोस् यहीँ।
हिँड यता।
रुक्मिणीजी, एकछिन यता आउनुहोस् न।
हजुर भन्नुहोस् न, के कुरा होला?
रुक्मिणीजी, तपाईँ त मेरो भलो चाहने मान्छे, नजिकको मान्छे, सधैँ मेरो लागि राम्रो मात्रै सोच्ने मान्छे है।
हजुर हो नि, भन्नु न। अनि किन यस्तो निराश भएर भन्नुभएको?
रुक्मिणीजी, तपाईँलाई थाहा नै छ नि, म भैरवीलाई आफूलाई भन्दा धेरै माया गर्छु। उनले पनि मलाई आफूलाई भन्दा धेरै माया गर्छिन्।
अँ थाहा छ, भन्नुहोस् न के कुरा हो?
हाम्रो परिवारले हामी दुईजनालाई कहिले पनि एक हुन दिँदैन। अब यसमा तपाईँले नै भैरबी र मलाई एक बनाइदिनु पर्छ रुक्मिणीजी। के तपाईँले हामी दुईजनालाई एक बनाइदिन सक्नुहुन्छ?
कस्तो एक बनाइदिन सक्नुहुन्छ भनेर भन्नुभएको?
हामी सधैँ सँगै नभए पनि मनदेखि एकअर्काकै हुनेछौँ। सही समय नआउँदासम्म हामी एकअर्काको पर्खाइमा बस्नेछौँ। यो कुरा भैरवीलाई सम्झाइदिनु पर्यो रुक्मिणीजी।
होइन के भन्नुभएको केसी तपाईँले? सही समय, प्रेम सफल, के भन्नुभएको? मैले त केही बुझिनँ नि।
हामी हाम्रो परिवारको सदस्य हुँदासम्म एकअर्काको बन्न सक्दैनौँ। भैरबी हजुरआमा र म मेरो काकाको स्वर्गवास भएपछि बल्ल एकअर्काको हुने सम्भव छ। त्यसैले भैरवीलाई हामी पछि एउटै हुन्छौँ भनेर बाचा गर्नुको लागि भनिदिनु पर्यो रुक्मिणीजी।
अब चाहिँ तपाईँ साँच्चै पागल हुनुभयो केसी। जब एउटा केटीको लागि कसैले यस्तोसम्म गर्छ र? त्यो एक दुई दिनको समय होइन नि, त्यो त वर्षौँ लाग्छ। आफ्नो उमेरको पनि त ख्याल गर्नु पर्यो। बरु मैले भनेको मान्नुहुन्छ भने हजुरलाई माया गर्ने, हजुरको ख्याल राख्ने त्यस्तो खालको केटीसँग बिहे गर्नुहोस् अनि भैरवीलाई बिर्सिदिनु।
अहँ, यो सम्भव छैन रुक्मिणीजी। तपाईँले मैले भने जस्तो काम गरिदिन सक्नुहुन्छ कि सक्नुहुन्न? यदि सक्नुहुन्न भने भन्नु, म आफै गएर भैरवीलाई भन्छु।
हुन्छ नि, म भनिदिइहाल्छु नि। फेरि हजुरआमा तपाईँसँग रिसाइरहनु भएको छ, म भैरवीलाई गएर तपाईँको मनको कुरा मिलाएर भनिदिन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद है रुक्मिणीजी। तपाईँ भयो भने त मलाई कस्तो धेरै आँट आउने गर्छ।
तपाईँ चिन्तै नलिनुहोस् न ओकेसी, म छँदैछु नि, म भनिदिन्छु है।
हस् हस्, जान त जानुभयो, के हुने होला।
ओकेसी, अब तपाईँले भनेको जस्तो केही पनि हुँदैन, किनकि तपाईँको प्रेमको विरोधमा म मात्र होइन, पुरा परिवार छ। अब म भैरवीलाई के चाहिँ भनौँ होला।
भैरबी,
नागकन्या गुराँस, तिमी आयो? अनि साँच्ची तिम्रो काम भयो त?
काम त त्यस्तै हो भैरबी, म त तिमीलाई तिम्रो नागमणि फिर्ता दिन आएकी।
यति छिटै यो नागमणि फिर्ता किन दिन लाग्यो कि? के काम भएको हो र?
भैरबी, यो नागमणिको जरुरी मलाई भन्दा पनि तिमीलाई बढी छ, त्यसैले यो नागमणि तपाईँ आफै राख्नुहोस्।
हुन्छ। अनि फेरि तिम्रो दुश्मनको के हुन्छ?
मेरो दुश्मनको बदला त म जसरी भए पनि लिन्छु, तर यहाँ त मेरो भन्दा पनि ठुलो दुश्मन त तपाईँको हुनुहुँदो रहेछ, जो तपाईँको ज्यानको पछि लागेको छ। त्यो कुरा आज मैले थाहा पाएँ। त्यसैले यो नागमणिको खाँचो तपाईँलाई छ, यो नागमणि तपाईँ नै राख्नु। भैरबी, तपाईँको दुश्मन कति धेरै रहेछ आज थाहा भयो।
मेरो दुश्मनको त कुरै नगर। आज भोलि त लाग्छ मेरो दुश्मन म आफै हो।
ला, के भयो तपाईँलाई, किन निराश हुनुभएको?
त्यस्तो केही पनि होइन। साँच्ची गुराँस, तिमी त उभिएको उभे भयो, बस न, केही खाएर जाऊ।
होइन होइन भैरबी, अहिले मलाई बस्ने फुर्सद छैन, म आफ्नो लक्ष्यको पछि लागिसकेको छु।
हुन्छ, तिमीलाई लडाइँको शुभकामना।
धन्यवाद भैरबी, अब म लाग्छु। आश्वासनको लागि तिमीलाई धेरै धेरै धन्यवाद।
मेरो आश्वासनले अरूलाई हौसला मिल्छ, तर मेरै परिवारलाई किन दुःख मिल्छ? ए भगवान, अब हाम्रो प्रेमको के हुन्छ?
भैरबी, के गर्दैछौ?
के होइन साँच्ची तिमी कहाँ गएर आयो कि?
तिमीसँग एउटा कुरा गर्नु थियो।
के कुरा?
यसो गरौँ न, भित्र जाउँ, भित्रै कुरा गरौँ न।
जाउँ। रुक्मणी, बाहिर भन्नै नमिल्ने गरेर के कुरा हो त्यस्तो भित्र लिएर आयो कि?
सुन न, म आज ओकेसीसँग भेटेको थिएँ, उहाँले कस्तो निराश लाग्दो कुरा गर्नुभयो। मलाई विश्वासै लागेको छैन उहाँले यस्तो निराश लाग्दो कुरा गर्नुहुन्छ र यति छिटै हार मानेर बाटो फेर्नुहुन्छ भनेर।
किन र? के कुरा गर्यो उसले त्यस्तो?
उहाँले भन्नुभएको तिम्रो र ओकेसीको बिचमा हजुरआमा र काका हुनुहुन्छ रे, जसले गर्दा फेरि तिमीहरूको प्रेम कहिल्यै सफल हुँदैन रे, र यदि सफल भइहाल्यो भने पनि तिमीहरू कहिल्यै खुसी हुँदैनौ रे।
ए, अनि अरू के भन्दै हुनुहुन्थ्यो?
अब हामीले हाम्रो परिवार केही लागि भए पनि छुट्टै बस्नुपर्छ, हाम्रो प्रेमको बलिदान दिनुपर्छ, दूरी बनाएर बस्नुपर्छ, एकअर्कासँग सधैँको लागि टाढा बस्नुपर्छ भनेर भन्नुभयो।
अह, यो हुन सक्दैन, यो असम्भव हो। सम्भव कसरी हुन सक्छ? मलाई थाहा छ भैरवले यो सब बाध्यतामा आएर भनेको हुनुपर्छ। भैरवले मलाई कति धेरै माया गर्छ र म पनि भैरवलाई। भैरव म बिना बाँच्न सक्दैन।
अब के गर्ने त भैरबी?
समय नै यस्तै छ, योभन्दा अरू केही विकल्प पनि त छैन नि। कि तिमीसँग केही उपाय छ?
छ, अब हामीले केही समय हजुरआमा र काकाको लागि पर्खिनुपर्छ। जबसम्म उहाँहरूको स्वर्गवास हुँदैन तबसम्म हामीले हामी एकअर्काको हो भनेर बस्नुपर्छ। अनि बल्ल हाम्रो मिलन सम्भव छ रुक्मणी।
होइन, यिनीहरू दुईजनाको सोच उस्ता उस्तै छ त। यिनीहरूलाई छुटाउन सकिँदैन जस्तो छ। के गरेर छुटाउने होला?
रुक्मणी, के मैले ठिक भनिनँ त? एउटा चोखो प्रेम हासिल गर्नलाई यो सब गर्न जरुरी त छ नि, होइन त रुक्मणी?
खै अब तिमीले मात्र सोचेर हुँदैन भैरबी। उकेसीले हात झिकिसक्नुभयो। अबदेखि म भैरबीसँग नजिक हुँदिनँ, यो नै मेरो अन्तिम सूचना हो भनेर भैरबीलाई भनिदिनु भन्नुभयो।
खै यो भैरवले किन हार मानेको? मैले त हार मानेको छैन। रुक्मणी, म भैरव बिना बाँच्नै सक्दिनँ। के गर्ने होला?
तिमी चिन्ता नगर भैरबी, बिस्तारै बिस्तारै सबै ठिक हुन्छ।
हे तेरिका, महाराज माङ्कालले तिनीहरूलाई छुटाउ त भनिबक्स्यो, कसरी छुटाउने होला? साह्रै तनाव भयो त, के गर्नु?
होइन है नन्दीज्यू, के भयो तपाईँलाई? बन्चराले राँगोको टाउकोमा हानेपछि फन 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 घुमे जस्तो घुमिरहनु भएको छ। होइन, के भयो के तपाईँलाई?
चतुर सिंहजी, त्यो ओकेस हो कि फोकेस भन्ने र भैरबीको माया प्रेमको चर्चा चलिरहेको थियो। तिनीहरू दुई एक हुनु हुँदैन भनेर महाराज माङ्कालले भन्दै हुनुहुन्थ्यो। जाउँ न हिँड्नुहोस्, कसरी हुन्छ तिनीहरूलाई अलग गराउने योजना बनाऊ।
योजना बनाउनै पर्दैन नन्दीज्यू, त्यो ओकेस र भैरबी भन्नेको सम्बन्ध त आफै छुटिसक्यो।
होइन, के भन्दै हुनुहुन्छ चतुर सिंहजी तपाईँले? तिनीहरू दुई बिचको सम्बन्ध कसरी सकियो, कसरी भन्नुहोस् न मलाई, हतार भइसक्यो।
कथा ठुलो छ, धेरै ठुलो छ, रामायण भन्दा नि ठुलो छ नन्दीज्यू। तर म सबै भन्न सक्दिनँ, छोटकरीमा भन्छु है।
ए तेरिका चतुर सिंहजी, भन्नुहोस् न मलाई, विस्तृतमा होइन छोटकरीमै भए पनि भन्नुहोस्, मलाई एकदम आतुर भइसक्यो सुन्नलाई।
नन्दीज्यू, त्यो ओकेस भन्नेको बाउले छ नि ती बुढी आमाको श्रीमानलाई र छोरालाई मारेको रहेछ। त्यही कुरा थाहा पाएर ती बुढी आमाले आफ्नो नातिनी त्यो हत्याराको छोरालाई दिन्न भनिदिन्। त्यसपछि त उनीहरूको विवाह नै रद्द भइसक्यो।
ए भनेपछि हामीले गर्नुपर्ने काम आफै भएछ। बन्चराले ढाल्नुपर्ने रुख टकटके चराले ढालिदिएछ। अब महाराज माङ्कालबाट हामीले बक्सिस पाउने त भइहाल्यौँ नि।
नन्दीजी, यसो बक्सेस पाउने भए त फ्रिजको चिसो पानी सड्काउने हो कि?
हजुर, सड्काउँ सड्काउँ, तर त्यो गोलमोल साहुले उधारो देला र भने फेरि पहिलाको पनि बाँकी छ।
कस्तो कुरा गर्नुहुन्छ नन्दीजी, नदिएर सुखले गालामा चढेम्म पड्काएपछि त्यो गोले साहुले दिइहाल्छ नि।
जाउँ जाउँ जाउँ, ल जाउँ।
जाउँ जाउँ। छोटो पिरती।
हजुरआमा, हजुरआमा एकछिन बस्नु न। हजुरआमा, हजुर नरिसाउने भए म एउटा कुरा भनौँ हजुरलाई?
भन नि के कुरा, म किन रिसाउने?
आमा, म नाग कन्या भएर जन्मिँदा मेरो नाम भैरबी भयो र भैरबी भएपछि मैले सबैको बारेमा सोच्नुपर्छ भनेर कसले भन्यो?
त्यो त तिमीले जन्मजातै पाएकी थियौ, त्यसको ठुलो रहस्य छ। भैरबी, तिमीमा जुन शक्ति छ नि, स्वयं भगवानले नै दिनुभएको हो तिमीलाई।
हजुरआमा, भगवान्ले मलाई धेरै शक्ति दिनुभयो, अरूलाई प्रतिकार गर्ने शक्ति दिनुभयो, अरूको रक्षा गर्ने शक्ति दिनुभयो, तर मेरो मुटु किन यति धेरै कमजोर बनाउनु भयो? जब एउटा केटाको लागि त म पुरै सकिन लाग्यो हजुरआमा।
भैरबी, तिमीले के कुरा भन्न खोजेको?
स्पष्टसँग भन त।
हजुरआमा, हजुरले मलाई यति धेरै दुःख गरेर पाल्नुभयो, हुर्काउनु भयो, मैले जे भन्यो त्यही पुरा गरिदिनु भयो। तर मैले माया गरेको मान्छेलाई हजुरले किन स्वीकार्नुहुन्न?
भैरबी, तिमीले त्यो केटालाई माया गर्नुको बदलामा अरू कुनै असहाय, गरिब, दुखी, अपाङ्ग जे जस्तो भए पनि म हाँसी हाँसी स्वीकार गर्थेँ। भैरबी, तिमीले जुन केटालाई चुन्यौ त्यो केटाको बाउले मेरो सर्वस्व लुट्यो। म त्यस्तो दुष्टको सन्तानलाई आफ्नो नातिनी कसरी पठाउँ? भैरबी, मैले तिमीलाई त्यहाँ पठाउनु भनेको मेरो मरेको छोराको आत्मालाई फेरि मैले मार्नु हो। त्यसैले तिमीले त्यो केटाको मायालाई एउटा सपना सम्झेर बिर्सिदेऊ।
हजुरआमा, तर मेरो मनले नै मान्दैन।
मनले मान्दैन भने के हजुरआमाको मायालाई मारेर बस्न सक्छौ?
अह, तपाईँको मायालाई त म कुनै पनि हालतमा मारेर बस्न सक्दिनँ हजुरआमा।
अबदेखि त्यो केटाको कुरा यो घरमा गर्यो मात्र भने म जतिको नराम्रो कोही हुने छैन। राति भइसक्यो, सुत अब।
हजुरआमा, हजुरआमा।
सेनापति, नागमणिको चक्करमा भैरव भैरबी के गरिरहेछ भने चाहिँ चासो राख्ने छोड्यो हामीले। भैरव भैरवीको विषयमा पनि अलिकति चासो राख्ने हो कि?
महाराज, भैरव र भैरबी माया प्रेममा छन्। कतै तपाईँको संसार जित्ने लक्ष्यलाई बाधा त पुर्याउँदैन नि?
त्यही त, तिनीहरूको माया प्रेममा सफलता दिलाउनै हुन्न। जसरी हुन्छ तिनीहरूको माया प्रेममा फाटो ल्याउनै पर्छ।
महाराज, तिनीहरूको माया प्रेममा हामीले फाटो ल्याउनै पर्दैन। तिनीहरू दुई बिचको माया प्रेममा यति ठुलो फाटो उत्पत्ति भएको छ कि हजुरले सोची बक्सनै सक्दैन। दर्शन महाराज।
दर्शन दर्शन, अघि के भनिरहेको थिएँ बुझेन मैले, विस्तारमा भन्दा।
महाराज, त्यो भैरबी र भैरवको माया प्रेम यतिसम्म फस्टायो कि, यतिसम्म फस्टायो कि दुबो सरी मौलायो। त्यति मात्रै कहाँ हो र, तिनीहरूको माया प्रेम त विवाहसम्म पुग्यो।
ए, बिहा नै हुने भयो? ख्याल ख्यालमा कसरी बिहा हुने भयो?
चुप लागि बक्स्यो सेनापतिज्यू हजुर, त्यत्तिकै बिचमा प्याच प्याच बोलिबक्स्या छ। महाराज चुप लागेर सुनिबक्स्या छ, हजुर बिचबिचमा त्यत्तिकै बोलिबक्सिन्छ। यत्रो लामो दारी पालिबक्स्या छ, बिचबिचमा प्याच प्याच बोलिबक्स्या छ।
सेनापति, तँ एकछिन चुप लाएर बस। गुप्तचर के रे के रे, उनीहरू बिहे हुनसम्म पुगिसक्यो, अरू के के भइरहेछ भन त भन।
त्यसपछि के हुनु नि महाराज, त्यो भैरवको काका भैरवको लागि भैरबीको हात माग्न त्यो बुढियाकोमा गएछ। अनि त्यो बुढियाले भैरबीको हात भैरवलाई दिन मानिन छे महाराज।
भैरबीको हात दिन मानेन रे? किन हात दिन मानेन?
किन हात दिन मानेन सुन्न चाहिबक्सिन्छ महाराज? त्यो भैरवको बाउले भैरबीको हजुरआमा त्यो बुढियाको दुईटा छोरालाई मारेको रहेछ। अनि यस्तो हत्यारा दुश्मनको छोरालाई मेरी नातिनी दिन्छु, म दिँदिनँ भनेर तिनीहरूलाई बेसरी हकारेर थर्काएर पठाइछ महाराज।
बल्ल ठिक गर्यो त्यो बुढियाले। अब त्यो भैरबीले भैरव नपाएपछि पागल हुन्छ होला। यही मौका छोपेर त्यसको दिदी बहिनी दुवैलाई मारेर संसारको शक्तिशाली बन्ने छु म।
अनि त्यो भैरवको के हुन्छ महाराज?
संसारको शक्तिशाली महाकाल बनेपछि त्यो भैरवको अस्तित्व रहन्छ त? अरू कुरा त्यस्तै हो। भैरव र भैरबी तडपिँदै छुट्नु पर्ने भयो, मजा आउँछ अब।
दिदी, तपाईँ अझैसम्म सुत्नु भएको छैन?
खै बहिनी, कसरी सुत्नु? आफ्नो मुटुमा सबैले चोट मात्रै दिइरहेछन्।
दिदी, म हजुरको कुरा बुझ्छु। हजुरले ओकेश दाईको बारेमा सोचिराख्नु भएको हो नि।
मैले त हो नि सोच्ने, उसले त सोच्दैन होला।
ओकेश दाईले पनि सम्झिनुहुन्छ। आज दिउँसो मैले भेटेको थिएँ, अनि भैरवीलाई घाम अस्ताउन साथ पानी पोखरीतिर भेट्न आउनु भनेर भन्नुभएको थियो।
ए, अनि अघि किन नभने कि त?
दिउँसोतिर त हजुरआमा हुनुहुन्थ्यो, कति बेला के हुन्थ्यो भन्नै पाइनँ।
ए, उसो भए त उसले मेरो बाटो कुरेर बसिरहेको होला है बहिनी।
यति राति भइसक्यो दिदी, उहाँ त गइसक्नुभयो होला।
भैरव कस्तो छ के छ त्यो मलाई राम्रोसँग थाहा छ बहिनी। म अहिले जान्छु, म गएको कुरा अरू कसैलाई थाहा नहोस् ल।
हस्, तर छिटो आउनु है, नत्र हजुरआमाले थाहा पाएर गाली गर्नुहुन्छ।
हुन्छ मेरो बहिनी, आइहाल्छु है।
यो कुरो अरू कसैले थाहा नपाए पनि मैले थाहा पाइसकेँ र मैले थाहा पाउनु भनेको नै अवश्य हजुरआमाले थाहा पाउनु हो। ओके सी, यो खेल तपाईँको, मेरो अनि भैरवीको मायाको खेल हो र यो खेलमा जित पनि अवश्य मेरो नै हुनेछ, किनभने यो खेलमा पासा पनि मेरो नै पल्टेको छ। अरू कुरा त्यस्तै हो, अब भैरव भैरबी तडपिँदै छुट्नु पर्यो।
भैरव,
भैरबी, भैरबी, के मेरो प्रेममा कुनै कमी थियो र? मेरो भाग्यमा खुसी नै छैन जस्तो छ। किन कुनै पनि खुसी मलाई बिच बाटोमै छोडेर जान्छ? किन म जहिले एक्लै हुनुपर्छ भैरबी, किन?
भैरव, मलाई पनि तिमीले भने जस्तै लाग्छ। सानैदेखि अहिलेसम्म धेरै सङ्घर्ष गरेँ। हरेक दुःख कष्ट मृत्युसँग जुझ्दा जुझ्दै म यहाँसम्म आइपुगेँ। तर मलाई अहिलेसम्म कुनै मृत्युसँग डर लाग्दैन थियो। मलाई लाग्थ्यो म हरेक कठिनाइसँग जुझ्न सक्छु, लड्न सक्छु र अगाडि बढ्न सक्छु। र म अगाडि बढ्थेँ पनि होला, तर तिम्रो माया बिना म अगाडि बढ्छु जस्तो लागेकै छैन। भैरव, तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ।
कल्पना त मैले पनि गरेको छैन भैरबी, तर मलाई कता कता लाग्छ भैरव र भैरवीलाई कुनै न कुनै तत्त्वले एक बनाएर छोड्छ। तर अहिलेको अवस्था देख्दाखेरि कसरी सम्हालिने हो मैले के सोच्नै सकिरहेको छैन।
भैरव, मेरो परिवार, मेरो हजुरआमा मेरो लागि सब थोक हो। उहाँ जहिले मेरो पक्षमा हुनुहुन्थ्यो, मैले जे भन्यो त्यही पुर्याइदिनुहुन्थ्यो। तर किन किन उहाँलाई हाम्रो सम्बन्ध यसपालि चित्त बुझेकै छैन।
भैरबी, मलाई कता कता डर लागिरहेको छ, कतै मेरो खुसी लुटिने पो हो कि? हुन त म परिवारबाटै अलग भएको, समाजबाटै अलग भएको, संसारबाटै अस्तित्व लुटिएको मान्छे, मलाई साँचो प्रेम के मिल्थ्यो होला र?
भैरव, यसरी हरेस नखाउ न। तिमीले हरेस खाएको सुहाउँदैन। तिमी त झन् छोरा मान्छे, म छु त। हाम्रो प्रेम असफल हुन दिन्न।
हो, भैरव र भैरबी यो जुनी होइन, कैयौँ जुनीसम्म पनि साथ हुनुपर्छ। चाहे हाम्रा विरुद्ध संसारै भए पनि हामी एक हुनुपर्छ। मेरो शरीरमा अन्तिम सास रहन्जेल म तिमीलाई साथ दिनेछु भैरबी।
हुन्छ।
भैरबी, अब हामी सधैँ साथमा हुनलाई यो ठाउँ छोडेरै जानुपर्छ।
अह, हुँदैन, कदापि हुन सक्दैन।
हजुरआमा।
चुप, एक शब्द पनि नबोल। तँलाई मैले कतिपल्ट भनिसकेँ यो दुश्मनको छोरासँग सम्बन्ध नबढा भनेर। यिनीहरूको छाया पर्दा पनि हामीलाई अनिष्ट हुन्छ, तर तैँले हाम्रो संस्कारलाई जरैदेखि उखालिदिस् होइन?
हजुरआमा, एकपटकलाई मलाई माफ गरिदिनु न, अब फेरि म उसलाई भेट्न आउँदिनँ नि।
एकपल्ट गल्ती गर्नेलाई माफ गरिन्छ, तर दोहोऱ्याएर तेह्राएर गल्ती गर्नेलाई माफ होइन तिरस्कार गरिन्छ, बुझिस् तैँले?
हजुरआमा, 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 हजुरआमा,
छत्ती भने
हजुरआमा, एकचोटिलाई मलाई माफ गरिदिनु न। अबदेखि हजुरलाई नसोधिकन म कतै पनि जाँदिनँ नि।
एकपल्ट होइन, दुईपल्ट होइन, पटक पटक मैले माफी गरिदिएँ, तर तैँले मेरो वचनलाई सधैँ कुल्चेर हिँडिस्। जसले मेरो संसार उजाडिदियो त्यसैको छोराको काखमा बाँधेर बस्ने होइन त? त्यो देख्नु पर्दा मेरो मनमा कति चोट पुग्यो तँलाई के अन्दाज छ?
हजुरआमा, मबाट ठुलो गल्ती भयो, एकपटकलाई माफ गरिदिनु न। म अबदेखि हजुरले जे भन्नुहुन्छ त्यही मान्छु नि।
कति माफ गर्नु तँलाई मैले? अब तँलाई म यो घरमा छिर्न दिन्न।
आमा, त्यस्तो नभन्नु न, म हजुरको सहारा बिना कहाँ जाउँ?
जहाँ जान्छस् जा, आजदेखि तेरो लागि म मरिसकेँ।
आमा, मलाई एकपटकलाई माफ गरिदिनु न, अबदेखि म कहिले पनि हजुरको चित्त दुखाउँदिनँ नि। हजुरआमा, एकपटकलाई माफ गरिदिनु न, म अबदेखि कहिले यस्तो गर्दिनँ नि।
चुप, एक शब्द नबोल मलाई। जे गर्नुपर्छ गर अब। हिँड आराध्या भित्र बस यहीँ।
ढोका खोल्नु न,